नमस्कार साथीहरू, तपाईहरुलाई आज पनि स्वागत छ हाम्रो आजको नयाँ भिडियोमा। आज पनि हामी टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको ताजा अपडेटको बारेमा जानकारी दिन गइरहेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ प्याराफिटको भागमा अहिले धमाधम कामहरू भइरहेका छन् र पिल्लरहरू उठाउने कामहरू पनि निरन्तर चलिरहेको छ। साथमा बिमहरू लगाउने काम पनि भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ प्याराफिटको भाग छुट्याइएर अब त्यहाँ बिमहरू ढलान गर्नेका लागि यहाँ रडहरू राख्ने काम, रडहरू राखेर त्यहाँ ढलान गर्ने तयारीहरू यसरी भइरहेको छ। सम्पूर्ण भागहरूमा पिल्लरहरू यसरी उठाउने कामहरू पनि भइसकेको छ र पिल्लर उठाएसँगै त्यहाँ बिमहरू अब लगाउने काम पनि यसरी सुरु भइरहेको छ। सम्पूर्ण प्याराफिटको भाग अब माथिल्लो भागमा कामहरू धमाधम रूपमा तयारी भइरहेको छ। यसरी वैशाख 24 गते भित्रमा यो काम पुरा गर्नुपर्ने ठेक्का सम्झौतामा उल्लेख छ, तर अब त्यो समय धेरै छैन। 2082 भनेपछि यही महिनाको 24 गते भित्रमा यो प्याराफिटको काम सक्नुपर्नेछ।
नेपाली क्रिकेटको क्षेत्रमा उल्लेख्य प्रगति गरिरहेको छ, तर अन्तर्राष्ट्रिय स्तरको खेल मैदान नहुँदा खेलाडीहरूले चाहे जति अभ्यास गर्न सकेका छैनन्। एउटा मात्र अन्तर्राष्ट्रिय स्तरको रङ्गशालाका कारण नेपाली खेलाडीलाई विदेशमा गएर म्याच खेल्न पनि सकस परिरहेको स्वयं खेलाडीहरूले नै बेला बेलामा बताउने गरेका छन्। अब भने त्यो क्षण नआउने देखिएको छ, किनकि त्रिवी क्रिकेट मैदानमा अब स्तरोन्नति गर्ने, प्याराफिट राख्ने र फ्लड लाइट जडान गर्ने काम सुरु भइसकेको छ।
फ्लड लाइटको लागि पनि यहाँ देख्न सक्नुहुन्छ बेसको कामहरू चलिरहेको छ र फ्लड लाइटको लागि यो फ्लड लाइट रहने भागमा कामहरू यसरी चलिरहेको छ। पिल्लरहरू को भाग उठिसकेको छ भने यहाँ अब ढलाई गर्ने तयारी भइरहेको छ। कुनै भागमा भने कुनै भागमा यसरी रडहरू बिछ्याएर ढलानको अन्तिम तयारी पनि भइरहेको तपाईँहरूले देख्नु भएको छ। समय थोरै छ, त्यसै कारणले पनि कामहरू धमाधम भइरहेको छ। 3 सिफ्टमा कामदारहरूले काम गरिरहेका छन् र यो भागमा देख्न सक्नुहुन्छ यो एकदमै छिटो रूपमा कामहरू अगाडि बढिसकेको छ। बिमको ढलान भएर पनि पिल्लरहरू पनि पहिलो स्टेप उठाएर पनि दोस्रो स्टेपको लागि पनि पिल्लरहरूमा यो कङ्क्रिटहरू भर्ने काम र फर्माहरू लगाएर कङ्क्रिटहरू भर्ने काम भएको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। र बिमहरू पनि लगभग सबै उठाइसकिएको तपाईँहरूले देख्न सक्नुहुन्छ। बिमहरू लगाइसकिएको छ, कुनै भागमा कामहरू चलिरहेको छ।
त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नेपाली खेलाडीहरूलाई सिकाउन आएका प्रशिक्षकहरूले पनि नेपालमा अन्तर्राष्ट्रिय स्तरको खेल मैदान तयार पार्न सके नेपालको क्रिकेट स्तरमा उल्लेखनीय परिवर्तन हुने दाबी गरेका थिए र त्यही अनुसार यो ग्राउन्डको कामहरू अहिले धमाधम रूपमा चलिरहेको छ र त्यही अनुसार नै अब अन्तर्राष्ट्रिय स्तरको एउटा प्याराफिट निर्माणदेखि लिएर फ्लड लाइट जडान पनि हुनेछ र सुरुमा चाहिँ 10,000 क्षमताको प्याराफिट बन्नेछ र बिना छतको चाहिँ हुनेछ र छत चाहिँ पछि लगाउने कार्य हुने जनाइएको छ। यो अपडेट तपाईँहरूले आजको भिडियोमा दिएका छौँ। भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै अपडेटहरू आगामी दिनमा पनि हामी लिएर आउनेछौँ। आजलाई भने बिदा हुन्छु। हस्त, नमस्कार।